कसो त्यहाँ छ क्या, यस्तो घारी भएको छ नि यो कामले
सुँगुरलाई अब
धेरै उयो भएर गएछ, छिप्पेर गएछ, सानो छ।
पानी
ओ भाइ मार्नु। गफ सुन्ने भनेको यहाँ आदि त्यो ग्रिल स्रिल वर्कसप वेल्डिङ त्यो आदि इत्यादि वाक्सिङ होइन प्लास्टिक र पानी आउला जस्तो भइसकिसक्यो क्या एकैछिनमा। अघि कस्तो दामी दिन्थ्यो है, म हिँड्दै गर्दै काम चाहिँ नगरेको भनेको लगभग कमै मात्रामा होला क्या, सानो उमेरमा धेरै जसो चाहिँ काम धेरै।
कसरी मार्नु पानी त्यो दुलोमा।
गुड मर्निङ एन्ड नमस्ते तपाईँहरू सम्पूर्णमा, तपाईँलाई स्वागत गर्न चाहन्छु आजको मेरो ब्लग अनि भिडियोमा। सो अहिले तपाईँहरू सबैजना आरामको छ होला, म पनि एकदमै आरामै छ। सो गाइज एन्ड आजको भिडियो चाहिँ मेरो सधैँको प्लेस सधैँको ठाउँबाट टक्क मेरो ब्याकग्राउन्डमा पानी बजेको सूचना भयो होला, माछा पोखरी छैन ब्याकग्राउन्डमा मेरो। अनि अझ म जाँदैछु चाहिँ हाम्रो खरबारीतर्फ जाँदैछु। सो अघि बोजू जानुभएको रहेछ। सो बिहानको काम चाहिँ हाम्रो मेरो चाहिँ परतिर काम थियो, तल्लो गाउँ भनौँ न, त्यतातिर काम भएको कारणले काम सकेर भर्खरै आउँदैछु। अनि आएर चाहिँ खाना खाएर जाँदैछु। सो भिडियो अलिकति दिउँसो दिउँसोबाट भनौँ न अहिले चाहिँ स्टार्ट गरिरहेको छु। अब जानुपर्ने म घाँस काट्नु जाँदैछु। अहिले चाहिँ बोजू निक्लिनु भएको छ अरे, बाजे पर ठाँटीपट्टि सघाउनु जान्छु भन्दै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ हाम्रो रमेश मामाहरूको बाजे बोजूको मन्दिर बनाउँदै बनाइरहनु भएको छ, त्यहाँ पनि सघाउनु जानुपर्ने भनेको यस्तै छ मित्रहरू। गाउँघरमा है भ्याइरहेको छैन क्या, जानु चाहिँ पर्ने थियो, मामाहरूलाई सघाउनु पर्ने, मामाहरू पनि सहरबाट निक्लिनु भएको छ, त्यहीँ बनाउनुको लागि चाहिँ सघाउनु जानु पऱ्यो भनेको। जानु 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 यत्तिकै आफ्नै कामले कुदेको कुदेको कहाँ घरि कहाँ घरि कहाँ भइरहेको छु। अनि बोजू अघि जानुभएको छ अरे उतातिर ठुलो, त्यहाँ चाहिँ घाँस काट्नु नै खर घाँस काट्ने हो आज चाहिँ। अनि म चाहिँ दुधले झारी ल्याउनु पर्ने छ, बाजेले दुधले झारी ल्याउनु भन्नुभएको थियो मलाई चाहिँ। अनि म चाहिँ निक्लिँदैछु, बोजू अगाडि जानुभएको छ। सो बोजूसँग भेटेर सँगै निक्लिन्छु उहाँबाट चाहिँ अहिले फर्किन सँगै आउँछु होला बोजूसँग, कि बोजूले भारी पुऱ्याइसक्नु भयो कि अघि जानुभएको चाहिँ भर्खरै जानुभएको भन्दै हुन्थ्यो। हेरौँ बोजूलाई भेट्छु कि भेट्दिनँ। त्यही आजको चाहिँ दिनचर्या कामहरू यस्तो हुनेछ। अहिले भने चाहिँ म घाँस काट्न जाँदैछु। अब घाँस काटेर आएर के गर्छु र कहाँ जान्छु, कस्तो कामहरू हुन्छ भन्ने बारेमा तपाईँहरूलाई म भिडियोको अगाडि देखाइहाल्नेछु। भिडियोमा बनिरहनु होला। यदि च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। एन्ड मेरो भिडियो तपाईँलाई के अनि कस्तो लाग्छ भन्ने कुरामा छोटो मिठो प्रतिक्रिया दिनु होला कमेन्टमा है भन्दै ल मित्रहरू म चाहिँ लागिसकेको छु। अब हामी भेट्छौँ परतिर है त। ल मित्रहरू। चाहिँ निकै टाइम लाग्यो क्या मलाई झार्नु चाहिँ। के के जति काँडा हेर्नु न, हात खुट्टा नुङ्रा सुङ्रा सब क्या। यो कुन खालको काँडा भन्छ तपाईँहरूतिर पाउँछ पाउँदैन। यो काँडा यति हरामी हुँदो रहेछ नि यार, यति हरामी हुँदो रहेछ नि। यो कुकुर देब्रे कि कुकुर दाहिने के जतिको यो काँडा है पुरै त्यो रुखलाई घेरेको रहेछ त। फन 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 अल्झेर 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 हो बल्ल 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 घाँस झारिसकेँ। अनि बोजू जानुभयो, बोजू चाहिँ घरमा काम पनि रहेछ, काम छ भन्दै हुन्थ्यो, फाल्टो काम खै के जाँड सिप्ताउने के भन्दै हुन्थ्यो क्या बोजू चाहिँ। अनि म जाँदै गर्छु बिस्तारै काटेर आइज भनेर जानु बोजू चाहिँ। यति धेरै अल्झाएको हो कि राम्रै सबै यहीँ लमतन्न बनाएर छु मैले सबै काँडा यो रुखमा हो, यो पट्टिएर सबै लहराइयो। लास्टै हरामी हुँदो रहेछ यो। हरामी पनि यति हरामी नि, यता घुम उतै अल्झिन्छ, उता घुम उतै अल्झिन्छ यार, के बिना अल्झिनु पर्ने हो। ल यो चाहिँ दुधले घाँस हो, अब यसको चाहिँ सिजन हो सुरु दुधले खुवाउनु चाहिँ। अहिले भने चाहिँ घर आइसकिसकेँ। अनि उतातिर घाँसहरू छ, अलिकति घाँस चाहिँ अम्लिसो मिसाउनुको लागि, मिसाएर दिनुको लागि चाहिँ अलिकति काट्नुपर्ने भयो। तर अहिले एकछिन काट्छु घाँस अम्लिसो चाहिँ म।
त्योभन्दा अगाडि चाहिँ म यहीँनिरको चाहिँ काट्नु पऱ्यो। यो त्यस्तो बाटो छ क्या, यो बाटो लाइनको चाहिँ यो फाँड्नु पऱ्यो। साह्रै घारी घारी भइसकेको छ। अब त्यही सर्पहरू पनि पाउने सिजन सुरु भइसकिसक्यो नि त, त्यही भएर अलिक फाँड्नु पऱ्यो। अनि मेन गरी यो भित्ताको माछाहरूको भित्ता काट्नुपर्ने छ क्या, यस्तो घारी भएको छ नि यो। कामले घाँस भन्छौँ हामी, काटेर फाल्नुपर्ने छ नि। यहाँ यस्तो बारिदिनु पऱ्यो भनेको यो माछाको लागि चाहिँ बेटर हुन्छ नि त। यो चाहिँ जलकुम्मी झार कि कुन के भन्छ यसलाई, यो चाहिँ मैले तलबाट रोपेको रोप्नु चाहिँ यति बार्दै भने चाहिँ माछा लुक्ने ठाउँ हुन्छ, परतिर खेल्ने ठाउँ हुन्छ भनेको भनेर सोचिरहेको थिएँ क्या। यसो बाजेले निकालेर यहाँ थुपारिदिनु भएछ त्यसलाई चाहिँ। खैर केही छैन, त्यो फेरि पनि पलाइहाल्छ। यो पानीमा चाहिँ पानी झारै हो। अनि यति फाँडेर चाहिँ सट्ट सफा पनि देखिन्छ है। त्यो गर्नुपर्ने छ। यति गरेपछि म माथि जानुपर्ने छ टक्क लगाएर। अनि यसो आएर पखाल पुखुल पनि भइसकिसकेँ म चाहिँ। अनि हाम्रो मकैहरू पनि यस्तो मजाले फस्टाइसकेको छ है, धान चाप लागिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। र पानी आउला जस्तो भइसकिसक्यो क्या एकैछिनमा। अघि कस्तो दामी दिन थियो है, म हिँड्दै गर्दै उता जाँदाखेरि, अहिले यस्तो भइसकिसक्यो क्या। अनि बोजू आएर पनि तल टार गरामा चाहिँ भटमास रोप्छु, ए सरी भटमास कि बोडा रोप्छु भन्नुभयो। बोडाइ होला त्यो लामो खालको बोडा के, खै के बोडा भन्छ त्यसलाई, लहरे बोडा के भन्छ, त्यो बोडा चाहिँ रोप्नु जानुभएको छ। अनि पाठालाई झार पनि लगाइदिनु भइसकिसक्यो आएर। यो चाहिँ सुतेको सुतेको गर्छ, यसको कामै सुत्ने हो क्या, नामै त सुँगुर हो त। त्यस्तै हो त्यो। ल मतलबै छैन त्यसलाई, यिनीहरू दुईजना ल त्यो मतलबै छैन त्यो, यिनीहरू चाहिँ गर्छ। बुझ्यो बुझ्यो, ल ल यो चाहिँ सानो सानो छ। र पनि यहाँ हाम्रो घरमा चाहिँ बाजु बोजूमा चाहिँ सुँगुर चाहिँ साह्रै राम्रो हुने क्या। सुँगुर भैँसी पनि उस्तै छ है, सुँगुर पनि साह्रै राम्रो हुने। त्यो कुखुराले चाहिँ बच्चा फेरि हुर्काउँदै नहुर्काउने, 4मा 5मा कतिमा आउँछ। त्यसले धेरैमा धेरै अन्डा 12वटा 13वटा फुल्छ क्या। अनि फेरि त्यो अन्डा फुलिसके पछाडि सबै बच्चा चाहिँ झिक्दैन, दुई तिनवटा खुलाउँछ, 8-10वटा झिक्छ, 8-10वटा झिकेर एकमा बराबर एउटा दुइटा बचाउँछ क्या। के भएको त्यो चाहिँ फेरि। अनि बाजे ऊ पर हुनुहुँदो रहेछ, त्यहाँ के गर्दै हुन्छ। मेरो क्यामेरा चाहिँ किन यस्तो ब्लर देखि जस्तो फिल भइरहेछ मलाई मित्रहरू। बाजे यहाँ हुनुहुँदो रहेछ, त्यो झारू फाल्दै हुन्छ बाजे। अनि यतातिर सबै खोर्सानी फुलेको छ क्या। ठ्याक्कै घरमै छु अहिले भने म। अहिले चाहिँ अब उताबाट जङ्गलबाट आइसकेको छ कि, अब घरको कामहरू आएको छ, घरको काम गर्नुपर्ने छ। अनि टक्क लाएर एक भाँडा लुगा धुनुपर्ने यार मित्रहरू। तपाईँहरूलाई लुगा धुनु कतिको जाडो लाग्छ? लुगा धुनु त म त अल्छी लागेर हो, हो। त्यस्तो छ। टक्क लाएर यो जर्सी चाहिँ हामी धरान हुँदाखेरि फुटबल खेल्न बनाएको थियौँ, हामी एक टिमै बनाएर खेलेको थियौँ होइन। सो यो जर्सीबाट चाहिँ 9 नम्बरको जर्सी थियो, तर यो प्रिन्ट गर्नेले हेर्नु न है, अब 9लाई 6 नम्बर बनाइदिएछ क्या। अब के गर्नु, यो उल्टो बनाएर हाल्नु कट्टु 6 नम्बर बनाइदिएछ। फेरि भाइहरू लिनु गएको थियो क्या, भाइहरू लिनु गएको थियो, भाइहरूले हेर्नु त हेरेन पनि छ, पछि ल्याइसकेपछि हेरेर फेरि गएको भएन यो भनेर गएको रहेछ। त्यो बनाउने मान्छे नै थिएन रहेछ क्या। कस्तो मान्छे पनि है, खलखल परेको हुन्छ कि। त यो मकैहरू यस्तो बवाल भइसकेको छ है। तपाईँहरूसँग साह्रै धेरै बोले जस्तो लाग्यो होइन। अब टक्क लगाएर चाहिँ म यतापट्टिको पहिले यो माछा पोखरी काट्छु म, यहाँदेखि सट्टै यति काट्छु, यो काटिसकेर यो काट्छु, यो काटेर मेरो सामान चाहिँ यहाँ छ। यो पन्जा चाहिँ हाल्नुपर्ने हुन्छ। पन्जा चाहिँ किन हाल्नुपर्ने हुन्छ भने त्यो अन्धा सर्प धेरै पाउने गर्छ अब चाहिँ। र मेरो पावर ब्याङ्क पनि कति पर्सेन्ट छ, चार्ज लाइन छैन, पन्जा हालेर काट्नुपर्ने हुन्छ। यो कामलेको आसपास चाहिँ सर्प हुने सङ्केत लागेको छ कि मलाई। यो कामले चाहिँ पुरा जराहरू चाहिँ ढाँडाहरू हुन्छ नि त, त्यही भएर चाहिँ सर्प छ भने फ्यासै लगाइदियो भने त अन्धा सर्प हुन्छ कि बेसी चाहिँ अब, त्यही भएर यसो ल काट्नु सुरु गर्छु। यहीँबाट चाहिँ यतापट्टि काट्छु म।
अघि मैले पन्जा लाएर काट्छु भन्दै थिएँ नि, काट्नु अप्ठ्यारो भएर चाहिँ मैले चाहिँ पन्जा चाहिँ खोलेको थिएँ। यो यसै काम्लेको फेदमा सर्प हुन्छ भन्ने थियो अघि मैले, सर्प थियो रहेछ क्या। ऊ यहाँनिर छ, एकछिन पख्नु देखाउँछु ल म। पनि काटेँ माटोक्ने कस्तो त्यो कामले चट्टै छिन्यो कि, अनि अर्को कामले छिनेर चिप्लेर आएर यत्रो काट्यो क्या। त्यो सर्प यहाँ हेर्नु न, कसो मलाई भ्याएन यार यो सर्पले। ल हेर्नु त, यो सर्प हो कि सिन्का चिन्नै गाह्रो छ। तपाईँहरूले देख्नुहुँदैछ? अहिलेसम्म मैले यत्रो यहाँ उहाँ परबाट काट्दै काट्दै आएको, यहाँ आइपुगेँ है हो। अब यो पाइने सर्प हो कि सर्प हो? ए, यसलाई के गर्नु अब? यस्तै हुन्छ क्या तर पन्जा हालेको मैले, पन्जा चाहिँ फेरि निकालेर फालेँ क्या, अप्ठ्यारो भयो, कहिले पन्जा हालेर काटेको थिइनँ नि त। यस्तो फेद हुन्छ है, खप्पै पसिजान्छ क्या। ल अब यो सर्प मार्नु कि घर छेउ चाहिँ त्यो घारी हुन्छ र अस्ति काट्नु पऱ्यो भन्दै थिएँ कि, कसो ठुङ्गेन यार मलाई। यत्रो काटेर उहाँ पुगेँ, उहाँ काटेर फर्केर आउँदै थियो क्या, घाँस निकाल्नु पऱ्यो भनेर, यहाँनिर सर्प रहेछ। ल मार्नु कि नमार्नु यार, पस्यो त्यहाँ। बोजू हैट, उयो त्यत्रो त्यहाँ मैले घाँस काट्दा कसो ठुङ्गेन मलाई,
कता पस्यो?
यहाँ पसेछ क्या यहाँ।
ठुलो छ कि सानो?
सानो छ।
ए, पानी फाल।
ओ भाइ,
पानी फाल।
मार्नु? छोडिदिनु? छोडिदिनु?
कसरी मार्नु पानी फाल्नु? त्यो दुलोमा उ भयो नि।
ऊ त्यहीँ छ,
यो त पस्यो। यो त भुट्टे त भएको
उतै घाँस काट्नु भनेको उतै भगाइदिनु।
त्यो पस्यो।
थट्टरिका यहाँ पस्यो क्या, यहाँभित्र।
पानी यता निक्लिनु
यो मैले अस्ति काट्नु भनेको त, यसलाई नमार्नु अरे बोजूले भनेको, यहाँ आएको छ।
हो त्यो त पसिरहेको छ। पानी छ उकालो। यसले पो बच्चा खाँदैछ कि क्या?
माछाको बच्चा त यसले खाइदियो कि, भ्याएको त बच्चा खानु नि के माछा बच्चा खाएको।
हो त्यता पस्यो कि
खै त
हो त्यतै छिरेको छ।
ओए सर्पदेखि फेरि मलाई सानो डर लाग्दैन यार, काट्दिनँ घाँस परतिरको। यता उधर गइसक्यो होला,
लाग्दैन त्यतै छिरेको छ।
त्यता नजानु, त्यतै गयो त। छोडिदिनु, नचलाउनु। लट्ठी लट्ठी चढा आउला बोजू अहिले।
आउँदैन।
त्यहाँ दुलो छ क्या क्या, अस्ति माछाको बच्चा हालेको साथीहरू सबै माछाको बच्चा त्यसले खाइदियो क्या। कस्तो कामले र त्यो नचिनेको अघि मैले, म त लट्ठी पो रहेछ भनेको क्या, उयो यस्तो हेरेको फेरि चल्छ, भाग्छ होला, छोडिदिनु। यो फेरि पन्जा लगाएर काट्दै सुरुमा त पन्जा अप्ठ्यारो भएर पन्जा निकालेर फालेको, पन्जाले सराप गएर मलाई फालिस् भनेर हात काटिएको, नङ्ग्रे कस्तो बिचमा काटेको, फेरि खोपिल्टा खप्लाक्कै। म घाँस उठाएर भैँसीको थलामा पुऱ्याइदिन्छु। यता परतिर काट्नु पऱ्यो भन्दै थिएँ, यता आएर पस्यो होला क्या बोजू, यो कुलो छ नि त, यता गयो भन्दा यतै जान्छ, जस उता यता नि उँधो त पक्का जग्गा थिएन, आयो भने उसै जान्छ, ऊ उता काम्लेतिरै जान्छ, त्यो पल्लो काम्लेतिर। यता काट्नु पऱ्यो भने अब काट्दिनँ, होस् अहिले एक दुई दिन अब, अनि एक दिन पछाडि काट्छु। अब म माथि जानुपर्ने छ घाँस, ए अम्लिसो ल्याउनुको लागि चाहिँ, ठ्याक्क लाएर अम्लिसो लिएर आउँछु। कहाँ हिँडेको हौ? छैन, धेरै छ कि हो?
ऊ त्यहाँ छैन।
ल ल ल, ए चारो पनि हालिसकिहालेँ, माछाको लागि पनि भइहाल्यो। यहाँ तल्लोपट्टिको अलिअलि यहाँ अलिअलि फाँडेको हौ, यो बिरुवा सार्नु नि यो, म त फेरि गाह्रै हुन्छ यहाँ, सर्प लुक्ने ठाउँ भइसक्यो। त्यो कामले सेम सर्प क्या मित्रहरू, यहाँ अर्को सर्प आएछ है, यो कुन खालको सर्प फेरि, कति डह्रो पक्रेर बस्दो रहेछ हौ। चलो घाँस उठाउँछु म है, घाँस उठाएर टक्क थलामा लगेर हालिदिन्छु, अनि माथि जान्छु। अम्लिसोको फेदहरू थुप्रो काट्नु बाँकी छ, फेदहरू काट्छु अनि अम्लिसोका झारेर झर्छु, लगभग लगभग कामहरू एन्डिङ हुन्छ। अनि त्यस पछाडि एक पछि लुगा धुनु छ यार, लुगा धुनु मलाई यस्तो ल्याङ लाग्दैन।
ल है त मित्रहरू, घाँस चाहिँ मैले धुले घाँस काटिसकेँ, अब माथिको अलिकति घाँस काट्नु बाँकी छ, त्यो लिएर आउँछु।
हो त्यो पल्टेको रहेछ।
के हो यो बोजू?
जरिङ्गो
अनि चाहिँ ड्राइभरले
हजुर के गर्नु?
जरिङ्गो तरकारी।
भन्यो ए गाडी भनेर पल्टेको त्यो गाडी 4-5 दिन भयो देखायो हामीलाई।
ए तरकारी हुन्छ यो? सुँग्ने बानी के होला हामी नेपालीको चाहिँ एउटा के भएर होइन सुँगिहाल्नु अरे क्या।
अनि
ए हाम्रो बाजे बाजे गफ गर्दै हुनुहुन्छ,
ड्राइभरले भन्यो एउटा केटी पनि थियो अरे नि त त्यहाँ।
बोजूले यहाँ तरकारी
त्यो ड्राइभरले भन्यो यो मान्छेले त्यसकोमा
यो तरकारी सुँगुरलाई अब
के पल्टिन्छ,
धेरै उयो भएर गएछ, छिप्पेर गएछ।
छिपिलो
केटीले गर्दा पल्टायो भन्छ है।
त्यो केटीले गर्दा पर्छ हो। कोही ड्राइभर त
बिँ भन्नुहुन्छ अरे यता, यसलाई चाहिँ बिँ भन्नुहुन्छ होइन,
केटी कति भोकपट्टि लाग्यो, ड्राइभरले
तिते भेन्टी
तिते भेन्टी।
बाटो रोड, त्यसले गर्दा रोड अगाडिको टायरले काटेर केटीले गर्दा भन्छ है।
यो चाहिँ सहरतिर चाहिँ उनी खै के पो भन्छ यसलाई, अनि बिँ चाहिँ अर्कै खालको हुन्छ, सानो सानो हुन्छ, लास्टै तितो हुन्छ पनि।
त्यो केटीले त्यो केटीको धुन हेर्छ नि त जेर्मीहरू।
ल
अनि फेरि केटीहरू पनि उस्तै हुन्छ हौ कोही त। त्यो ड्राइभरमै राम्ररी जुत्तिएको हुन्छ, अनि त्यहाँदेखि
अनि भएर त्यसको पनि जीवन खत्तम, ड्राइभरको पनि,
पाकेको नमिठो हुन्छ।
ड्राइभरको पनि खतम।
अरू पेसेन्जरहरूको पनि
मान्छेहरू खालि
बाजेहरूको गफ सुन्नु है मित्रहरू,
ए नाति भिडियो
बाजेहरूको गफ सुन्नु है भनेको यहाँ।
यतै बसिरहेको छ,
छाया र सुत्ता
शीतल छ यहाँ।
ए पर प्लास्टर नगर्नु हुने बाजे अरे तपाईँहरू?
अब भोलि हिँड्ने भयो नाति।
ए फर्किनु भने भोलि?
उताबाटै अब भोलि फर्किने
ए
यार रमेश उमेशले गर्छ, मान्छे लाउँछ,
बिहानै। अनि उमेशले अब मामाले
त्यो प्लास्टर आज गर्नुहुन्छ होला भनेर निक्लिनु पर्यो, प्लास्टर गर्नु भनेको।
होइन गर्दैन अब
ऊ गङ्गामा पाएको भए गर्ने
निन्द्राले
गङ्गामा निन्द्राले अरे भुतुकै भयो अरे,
हिजोको निन्द्रा।
निन्द्रा पनि रक्सीले यहाँ यहाँ र
रक्सी पनि खायो नि त।
ए त्यहाँ चाहिँ हाम्रो बाजेहरूको त्यहाँ उयो बोजूहरूको चाहिँ मन्दिर बनाउनु भएको थियो, अन्त चाहिँ
आज बिहान फेरि।
बिहान पनि त।
सिमेन्टको प्लास्टर गर्नु बाँकी थियो क्या, अरू चाहिँ लगभग गर्छ मात्रै म सघाउनु भन्दा चाहिँ त्यत्तिकै नभ्याएर नभ्याएर त्यत्तिकै थियो नि त। अनि त्यहाँदेखि म चाहिँ आज चाहिँ जानु पऱ्यो अनि प्लास्टर चाहिँ गरिदिनु सघाउनु पऱ्यो भनेर प्लास्टर गर्नु फेरि आउँछ मित्रहरू। मलाई चाहिँ घरको कामहरू पनि आधी उधी लगभग लगभग आउँछ नि फेरि हो। सो भेटे जति काम चाहिँ नगरेको काम चाहिँ केही पनि छैन सायदै मैले है, त्यही अलिकति विदेश क्षेत्र गएको छैन, नत्र अरू भेटे जति त्यो ग्रिल स्रिल वर्कसप वेल्डिङ त्यो आदि इत्यादि वाक्सिङ होइन, प्लास्टिक वेल्डिङ धरी माइलामाको थ्रुबाट गरेको छु क्या मैले। प्लास्टिक वेल्डिङ अहिले नेपालमै छैन त प्लास्टिक वेल्डिङ भन्दाखेरि। प्लास्टिक वेल्डिङ भन्दा कस्तो प्लास्टिक वेल्डिङ भन्नुहुन्छ होला? प्लास्टिक वेल्डिङ चाहिँ यो जुन चाहिँ कारहरूको बुम्फरहरू हुन्छ नि, त्यो अगाडिको सो, त्यस्तो सो त्यसलाई बुम्फर भन्छ। हो त्यो सोहरूको वेल्डिङ त्यो फुटेको, अनि बाइकको त्यो मसिनो भाइजरको त्यो लकहरू हुन्छ, त्यो लक सक सक टाकटुक हानेको छु क्या मैले काम चाहिँ। सो टोइलेटको हन्डीधरि सफा गरेँ काम गरेको छु मैले चाहिँ। काम चाहिँ कुनै काम गरेको छैन त्यही होइन, हार चाहिँ मानेको छैन। हरेक कुरालाई चाहिँ सबै कुरामा अब नाफा अब सक्सेस नभए तापनि हरेक कुरामा चाहिँ मैले सिक ज्ञानहरू बटुलाउने कोसिस गरिरहेको छु। कहाँसम्म जान्छु है, काम चाहिँ नगरेको भनेको लगभग कमै मात्रामा होला क्या। सानो उमेरमा धेरै जसो चाहिँ काम धेरै भ्याइएको छ, ड्राइभिङहरू यताउति टाकटुकी होइन गरेको छ काम चाहिँ। घरभित्रकोदेखि लिएर बाहिर एरियातिरको पनि भ्याइएको छ क्या कामहरू चाहिँ सबै गरिएको छ। बट कुनै पनि कुरामा चाहिँ सक्सेस भइनु सफल चाहिँ भइएको छैन अहिलेसम्म चाहिँ। हेरौँ बिस्तारै अब के हुन्छ। अब भ्लगिङ क्षेत्रमा लागिरहेको छु अहिले भने चाहिँ पछिल्लो समय अहिले हाल चाहिँ लागिरहेको छु। हेरौँ यो यसमा कति सफलता मिल्छु या मिल्दैन भन्ने कुराहरू भने अब बिस्तारै गर्दै जाँदाखेरि थाहा हुने कुराहरू हो। ती कुराहरू पनि सबै कुराहरूलाई चाहिँ गरेर मैले सक्सेस नपाए तापनि मैले त्यो कुराहरूलाई ज्ञान बटुलेको छु क्या होइन हरेक कुरामा। र मान्छेलाई चाहिँ कुनै पनि कुरा दुई चारवटा कुरा सिक्यो भनेर चाहिँ दुई चारवटा कुरा चार पाँचवटा सिक्यो भनेर चाहिँ त्यो पूर्ण हुँदैन क्या। त्यो कुनै पनि मान्छे नेपालमा अहिले 3 करोड कति मान्छे छ होइन, त्यो तपाईँहरूलाई भनिराख्ने आवश्यकता छैन जस्तो लाग्छ, कोही कति पिपुल पपुलेसन छ भन्ने कुराहरूमा चाहिँ होइन। तर त्यति मान्छेले पनि कुनै पनि व्यक्तिले मैले सबै कुरा सिकेँ, म अब सक्षम छु, सबै कुरामा म जान्दछु भन्ने त्यो चाहिँ नसोच्दा हुन्छ है त। जन्मेर ताते ताते गर्नु थालेदेखिको है, जन्मेर अब जन्मेदेखिकै भनौँ न, जन्मेदेखिको अब स्टार्टिङ हुन्छ, अब नम न्वारान भात खुवाइ के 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 त्यो सबै कुरा सिक्दै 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 लाने हो क्या मान्छेले चाहिँ। अब कहाँ पुगिन्छ त सिक्दै सिक्दै लाँदा। तर दुई चारवटा कुरा सिकेँ भनेर चाहिँ मान्छेहरूले कहिले पनि त्यो म जान्ने हुँ चाहिँ नगर्नु जस्तो लाग्छ मलाई चाहिँ होइन। मान्छेले हरेक कुरा गरेको हुन्छ, हरेक कुरा भोगेको हुन्छ कि, तर दुई चारवटा कामहरू गरे भनेर चाहिँ मै हुँ जान्ने खालको चाहिँ त्यो चाहिँ अब कसैको त हेबिट पनि त्यस्तै पनि हुन्छ नि त होइन। सो त्यही हो, त्यही भएर चाहिँ हामीले कहिले पनि ज्ञान चाहिँ सिकेर सिकिसकिँदैन है त। ज्ञान भन्ने कुरा चाहिँ हामीले डे बाई डे, दिन प्रतिदिन चाहिँ हामीले प्राप्त गर्दै सिक्दै लाने हो होइन। एक दिन मिस्टेक होला अर्को दिन सिकिन्छ, अर्को दिन मिस्टेक होला अर्को दिन सिकिन्छ, त्यही तरिकाले चाहिँ जाने हामी चाहिँ। सो म पनि त्यही तरिकाले चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेको छु, तपाईँहरूको साथ सपोर्टको खाँचो छ भन्दै अहिले फेरि म माथि जानुपर्ने छ है त। ट्याक्क लाएर ऊ माथि जान्छु, त्यहाँनिर काट्छु, यताउति गर्छु, के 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 हुन्छ। अस्ति छोडेको मैले आधी कोल्टो छोडेको पनि छु, त्यसलाई पनि काटेर सबै अब पूर्ण गर्छु क्या। त्यहाँको कामलाई चाहिँ म सबै क्लियर गरेर झर्छु। झरे पछाडि फेरि मेरो फाल्टो कामहरू हुन्छ, त्यो तपाईँहरूलाई अब हुन्छ दिनभरिको काम यस्तै हुन्छ। अनि बेलुका हुन्छ, बेलुका आएर खानासाना खाने, त्यस पछाडि फेरि फोन लिएर यसो घोप्टेर बस्ने क्या। दिनभरि काम गरेकोलाई चाहिँ त्यसमा फेरि स्टार्टिङ गर्ने, टक टक टक, अनि सक्ने। सकेपछि फेरि घरमै बसेर त अब भिडियो अपलोड गर्नु पायो भने उहाँ तल पुछार पुग्ने, उहाँ पुगेर बस्ने 1 घन्टा 2 घन्टा, कोहीले बत्ती जान्छ, कोहीले पर्खिँदा पर्खिँदा गर्नु, कोही बेला भिडियो हाल्नु पाइँदैन होइन। जाने बस्ने रुङ्ने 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 रुङ्ने, अनि भिडियोहरू अपलोड भइसक्छ। फेरि रातितिर कतिखेर हुन्छ, कहिले 12 1 नै बज्छ क्या भिडियो हाल्दा हाल्दै। अनि फेरि घर आउने, घरमा आएर सुत्दा ओर्दा एक साढे कति भइहाल्छ। फेरि बिहानै उठ्यो, दिनचर्या काम यस्तै हुन्छ क्या गाउँघरमा, एकदम काम चाहिँ बाक्लो मात्रामा हुन्छ। तर त्यही हो, केही गर्दै केही लाँदै केही बनाउँदै लाँदा सिक्दै जाने हो, सिक्ने मौका धेरै पाइन्छ नि त। सो त्यही भन्दै अब चाहिँ म माथितिर जान्छु है त। आइसकिसकेँ माथि अर्को काम लिएर चाहिँ त्यहाँनिर यहाँनिर छ, त्यहाँ काट्छु। यता तल हाम्रो गाउँहरू, हाम्रो बहिनी चाहिँ, मेरो बहिनी चाहिँ है। सो उहाँहरूले चाहिँ आज हिजोदेखि गहुँ कुट्नु धमाधम छ, यो सबै गहुँ थुपार्नु भएको छ है त। तपाईँहरूले गहुँ काटेको भिडियो पनि देखिहाल्नुभयो होला, हाम्रो मछाले पोस्ट गर्नुभयो, अपलोड गर्नुभएको थियो अस्ति नै, देखिसक्नुभयो होला है। गहुँ चाहिँ गाउँघरमा कसरी फलाइन्छ, कस्तोमा फल्दैछ र मेहनत कति लाग्छ भन्ने कुराहरू यहाँनिर अलिक गहुँ कुटिरहनु भएको छ। कान्छी माथिल्लोपट्टि अनि जहीँ तल्लोपट्टि हुनुहुँदो रहेछ गहुँ है। खट्टे, गाउँको खट्टे कति खानुभएको छ तपाईँहरूले? खट्टे खानुभएको जतिले हाजिरी गर्नुहोस् त कमेन्टमा आएर। अनि म यताबाट आएको, यो मैले सबै काटेकै घाँसहरू के गगुनहरू सबै काटेर पनि पलाइसकेँ यत्रो। अनि अम्लिसे काट्नु अलिकति ढिलो ढिलो पछौ भइसकेको छ क्या यहाँनिर। फेदहरू टन्नै छ, फेद काट्नुपर्ने छ पहिले चाहिँ ठ्याक्क लगाएर। सो यो रेड जर्सी, यो छुट्टै जर्सी मलाई कस्तो देखेको छ मित्रहरू, यसो एउटा मिठो छोटो मिठो कमेन्ट गर्नु त ठ्याक्क लगाएर। कुनै समय फुटबल पनि बहुत खेल्यो मित्रहरू है, 2 हप्ता थला पऱ्यो, खुट्टा झन्डै भाँचे पनि कुजे भइन्छ कि भनेको, तर खुट्टा चाहिँ अलिक निको चाहिँ भयो। त्यस पछाडिबाट फुटबलको नाम नलिएको मैले आजसम्म खेलेको छुइनँ। नभए सानो सानो एउटा टिम बनाइएको थियो, खेलिन्थ्यो दह्रो। ल अब यो काट्छु म ठक ठक ठक। अस्तिको दिन पानी आउँदा मैले हतार हतार काटेर लगेको क्या, यताको सबै फेदै फेद मात्रै छ। यो फेदलाई पहिले म काट्छु अनि मात्रै तल घाँस काट्छु। सो घाँस चाहिँ अलिक कम्ती कम्ती लानेछु, तल पनि घाँस अलिअलि त छ, त्यो अघि काटेको घाँस पनि छ, त्यसले पनि हुन्छ कि हुँदैन, त्यो खासै खाँदैन होला सायद अहिले। यो डाला फुर्का भयो भने चाहिँ त्यो धुले घाँसहरू खासै खाइदिँदैन क्या, धाम्नाले मिठासी हुन्छ नि त, काहीँ काहीँ नभएको। सो मित्रहरू अब म सुरु गर्छु फेद काट्नु, यहीँबाट काट्दै काट्दै लान्छु। पहिले चाहिँ यसमा काट्छु, पहिले यो काट्छु अनि उता काट्छु अनि म घर लाग्छु है त।
मित्र, म चाहिँ घर झरिसकेको छु। अघि नै घर झरेको, फोनमा चार्ज नभएको कारणले चाहिँ फोन चार्जमा छोडेको थिएँ। अनि फाल्टु कामहरू अलि गरेँ। अहिले पनि चार्ज धेरै खासै धेरै भएको छैन, त्यही पनि चार्ज हाल्दै गरिरहेको छु भिडियो चाहिँ। टक्क थोत्रे झोला बोकेर देखेँ मलाई मेरो साइडमा है। यो थोत्रे झोलाले चाहिँ धेरै काम गर्छ क्या, ट्याक्कै लगाएर। अनि घाँस चाहिँ म काट्नु ऊ माथितिर गएको थिएँ। अनि यस्तो छ पारितिरको यो साँझ पखाको भ्यू यस्तो देखिएको छ हाम्रोतिरको चाहिँ। यो पारितिरको भिर पखेराहरू यस्तो देखिन्छ, तिन छाङ्गे ढाका। अनि यहाँ हाम्रो कुखुरा चल्लाहरू अब बास बस्ने बेलामा भयो। घाम पनि यतापट्टि छ टक्क लगाएर। अनि पोखरी यहाँ छ है त। अघि चाहिँ मैले यतातिर घाँस फाँडेको थिएँ सुरुमा चाहिँ माथि घाँस काट्न जानु अगाडि परबाट फाँड्दै फाँड्दै आएको थिएँ। अनि यत्रो यो सबै फाँडिसक्दाखेरि उ यहाँनिर सर्पा निक्लिरहेको रहेछ क्या एउटा। सो तपाईँहरूलाई मैले देखाइहालेँ, पानी सर्पा रहेछ। पछिल्लो त्यो काटिसकेपछि पछिबाट यतै दहमै छिरेको थियो, कता गयो त, उयो परको कुनामा छिरेको थियो क्या। त्यहाँबाट उँधो यता उँधो पानी पक्ने ठाउँ छ नि त, उँधो गयो भन्नु कि त्यहीँ कता पस्यो पस्यो। त्यसलाई चाहिँ मारेन, त्यत्तिकै छोड्यौँ। मकैबारीहरू पनि यस्तो पट्टेर भइरहेको छ। के हो माछै खेलेको यति धेरै धमिलो न धमिलो बनाएर यहाँ। यो केराको पत्ता चाहिँ माछाले खान्छ क्या, केराको पत्ता भन्दा पनि दुबो चाहिँ धेरै खान्छ। यस्तो छ यी माछाले चाहिँ यत्रो यत्रो लेड्का हग्दिरहेको छ क्या, ए हो हरियो हरियो खाएर ठ्याक्कै लगाएर। अनि मित्रहरू त यो है डेली भिडियो गर्ने गर्छु प्रायः जस्तो चाहिँ। हिजो अस्तिको दिन चाहिँ अलिकति ग्याप गरेको थिएँ, त्यही अलि सन्चो पनि नभएको कारणले चाहिँ सो आज फेरि स्टार्ट गरेको छु च्याप्टर लगाएर। प्रायः जस्तो डेली नै ल्याउने कोसिस गर्नेछु भिडियो चाहिँ म। अन्त त्यही भन्दै मित्रहरू आजको लागि चाहिँ अब फेरि छुट्टिन चाहन्छु। तपाईँहरूसँग फेरि पनि चाहिँ म नयाँ दिन नयाँ भिडियोको साथमा। सो कतिपय कुराहरूलाई चाहिँ मैले भन्नु भुल गरेको छु होला है, कतिपय कुराहरू मैले मजाले बुझाउन सकिरहेको छैन होला। सो तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ मभन्दा भन्ने आशा राख्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहँदैछु होइन, बिदा हुन चाहेँ। सो तपाईँहरूसँग फेरि भेट्नेछु म यसै गरी नयाँ दिन र नयाँ भिडियोको साथमा, यस्तै कुराहरू लिएर चाहिँ र दिनचर्या कामहरू गाउँघरको अर्ग्यानिक कामहरूलाई चाहिँ लिएर म फेरि पनि तपाईँहरूसँग म जोडिने छु। सो आजको लागि चाहिँ यति नै। हावा पनि सरर चल्दैछ यसरी, मकैहरू पनि भाँच्छ होला हो। सो त्यही भन्दै अब हामी छुट्टिरहनेछु तपाईँहरूसँग फेरि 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 पनि छु नयाँ दिन नयाँ भिडियोको साथमा। सो आजको लागि चाहिँ बाई बाई भन्दै माया छ मित्रहरू, माया गरिदिनुमा धेरै धेरै धन्यवाद। अझै माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ छुट्टिरहन्छु। सो ओके बाई बाई मित्रहरू, बाई बाई।